हेलो, नमस्ते। Mission CV Lok Sewa first YouTube channel देख्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। आजको टपिक हामीहरूको के हो? सार्वजनिक व्यवस्थापन हैन। सार्वजनिक व्यवस्थापनको कुरा आज हामी पढ्ने हो है, पब्लिक म्यानेजमेन्ट है। के हुन्छ फर्स्ट टपिक के छ हाम्रो? कार्यालय व्यवस्थापन हैन। कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापनको हामी के गर्ने? एमसिक्यू। कार्यालय व्यवस्थापनको पनि के हुन्छ? कार्यालय परिचय, महत्व र कार्यहरू। कार्यालयको परिचय, महत्व र प्रकारहरू हामी के हुन्छ आज डिस्कसन गर्ने गइरहेको छु है। यसको एमसिक्यूहरू के हुन्छ कि अहिले, किनकि पब्लिक म्यानेजमेन्ट आज हाम्रो टपिक राख्नुको कारण किन हाम्रो यो च्यानल नै मुख्य के हो? लोकसेवाको उद्देश्य हो है। आज राख्नुको कारण मुख्य के हुन्छ कि अहिले सबै प्रदेशमा, सङ्घमा, यता संस्थानहरू सबैतिर के हुन्छ पब्लिक म्यानेजमेन्ट राखिदिएको छ हैन। अब यता हाम्रो सबै साथीहरूको फिल्डतिर है, इन्जिनियरिङ सेक्टर हो, मेडिकल सेक्टर हो या सबैतिर लगभग लगभग राखिएको नै छ है। त्यो भएर हामीलाई पढ्नु पनि आवश्यक नै छ, मजबुरी नै छ है त्यो। ल अब हामी यता एमसिक्यू डिस्कसनतिर जा है साथी। के छ यता हेरौँ। हाम्रो एक नम्बरमा के छ क्वेसन है। एक नम्बर क्वेसन के छ हाम्रो? कुनै निश्चित उद्देश्य प्राप्तको लागि है, यता हेरौँ, कुनै निश्चित उद्देश्य प्राप्तको लागि गरिएको सङ्घ संस्था है, सङ्घ संस्था जहाँबाट नियमित एवं भरपर्दी आउने कार्य सञ्चालन हुन्छ त्यस स्थानलाई के भन्छ? यस्तो निश्चित उद्देश्य होइन, कुनै निश्चित उद्देश्य प्राप्त गर्नका लागि जुन हाम्रो के हुन्छ सङ्घ संस्था जहाँबाट नियमित एवं भरपर्ने आउने कुराहरू सञ्चालन हुन्छ त्यसलाई हामी के भनिने रहेछ? कार्यालय स्थल भन्छ कि सचिवालय भन्छ कि अड्डा भनिन्छ कि कार्यालय भनिन्छ? के भनिन्छ हाम्रो यो कार्यालय है, कार्यालय भनिन्छ है। त्यसपछि हाम्रो दुई नम्बर क्वेसन के छ? सामान्यतः कार्यालयमा कुन कुन कार्य गरिन्छ? कार्यालयमा सामान्यतः कुन कुन कार्य गरिन्छ? कार्यको योजना, हजुर योजना पनि गरिन्छ हैन, काम के का काम छ त्यसको योजना गर्ने है। त्यसपछि योजनाको कार्यान्वयन, योजनाको कार्यान्वयनको योजना गरेपछि कसरी काम गर्ने त, कार्यको विवरण, कार्य छ भने त्यो कार्यको कसरी के काम गर्ने त्यसको विवरण तयार पार्ने है। यो सबै काम पर्छ भने हाम्रो के हुन जान्छ? यसको डी हुन जान्छ है साथी, डी। त्यसपछि हाम्रो यता हेर साथी के छ? तल कुन भनाइ सही छ? दैनिक र भरपर्ने आउने काम उपयुक्त किसिमले सञ्चालन गर्ने स्थान कार्यालय हो, ठिक है। यो पनि ठिक हुन जान्छ हैन, यो पनि साथी ठिक हुन जान्छ है, यो पनि। त्यसपछि सरकारी वा व्यावसायिक वा सङ्घ संस्था सम्बन्धी विभिन्न कार्यहरू गर्न निर्मित वा निश्चित गरिएको आवश्यक सुख सुविधा स्थानलाई कार्यालय रूपमा बुझिन्छ, यो पनि ठिक छैन। त्यसपछि संस्थाको प्रमुख कार्यालय स्थल कार्यालय हो, संस्थाको प्रमुख कार्यस्थल के हो? संस्था हो। यो तिनटै ठिक छ भने हाम्रो के हुन जान्छ? यसको डी हुन जान्छ, अल अफ the above है साथी, अल अफ the above हुन जान्छ। त्यसपछि यता हेरौँ साथी के छ है, तिनटै छ भने हाम्रो अल अफ the above यसको एन्सर हुन जान्छ है। त्यसपछि हेरौँ के भनिएको छ, यता हेर्नुपर्ने कुरा छ है साथी। कार्यालय शब्द कार्य है, कार्य र आलय मिले बनेको छ। कार्यालय शब्द के के? कार्य र आलय मिले कार्यालय बनेको छ, जहाँ कार्यको अर्थ काम, कार्यको अर्थ के? काम, र आलयको अर्थ भवन, आवास वा स्थान हैन, भवन, आवास स्थान हो भन्ने बुझिन्छ है। यस प्रकार कार्यालय भन्नाले काम गर्ने स्थल वा ठाउँ भन्ने बुझिन्छ। यस प्रकार कार्यालय भन्नाले काम गर्ने स्थल वा ठाउँ भन्न बुझिन्छ है साथी। त्यसपछि नेपाल विहित शब्दकोश अनुसार कार्यालय भन्नाले कुनै विशेष काम वा विशेष गर्ने घर, कारखाना बुझिन्छ। त्यसपछि त्यसै गरी सोही शब्द अनुसार कार्यालयलाई प्रशासन सम्बन्धी काम गर्ने निश्चित ठाउँ अर्थात् अड्डा भनी उल्लेख गरिएको छ है। त्यसपछि तोकिएको कार्य निपुण साथ समापन गर्ने प्रक्रिया अघि बढाउने ठाउँ नै कार्यालय हो है। त्यसपछि जहाँ गर्नुपर्ने कार्यहरूको योजना बनाइन्छ, कार्य सुरु गर्न निर्देशन दिइन्छ, समन्वय स्थापन गरी नियन्त्रण गरिन्छ। यो हेर साथी है, यो सबै हाम्रो कार्यालयलाई जानकारीको केन्द्र, जनसम्पर्क माध्यम एवं समन्वय स्थलका रूपमा पनि लिन सकिन्छ। कार्यालयले के के? जानकारीको केन्द्र, जनसम्पर्कको माध्यम, त्यसपछि समन्वय स्थल, यो तिनटै लिन सकिन्छ कार्यालय। यति कार्यालयको कुराहरू हाम्रो थियो है साथी। त्यसपछि हेरौँ फेरि।
हाम्रो 4 नम्बर एमसिक्यू के छ? दैनिक कार्य सञ्चालन सिलसिलामा कार्यालय कुन कुन कार्य गरिन्छ? अब दैनिक हाम्रो काम हुन्छ कार्यालयको, त्यसको सिलसिलामा के के काम गरिन्छ? चिठी पत्र आदान प्रदान यो पनि हुन जान्छ हैन, नीति निर्माण पनि, अभिलेख व्यवस्थापन, यो तिनटै हुन जान्छ है। त्यसको हाम्रो डी हुन जान्छ यसको एन्सर। कार्यालयको काम अन्तर्गत कुन पर्दैन? योजना निर्माण एवं कार्यान्वयन गर्ने, कि सम्पादित कार्यहरू मूल्याङ्कनका लागि माथिल्लो निकायमा पठाउने, कर्मचारी व्यवस्थापन कि जनसम्पर्क। हाम्रो कार्यालयको काम अन्तर्गत सम्पादित कार्यहरू मूल्याङ्कन माथिल्लो निकायमा पठाउने यो पर्दैन है साथी। त्यसपछि हाम्रो यता के छ? 6 नम्बर एमसिक्यू, कार्यालयको काम अन्तर्गत नपर्ने कुन हो? चिठी पत्र प्राप्त गर्ने र पठाउने, सम्पादित कार्यहरू व्यक्ति तथा संस्थागत मूल्याङ्कन गर्ने, प्राप्त जानकारी माथिल्लो निकायमा पठाउने तथा आवश्यकता अनुसार उपलब्ध गराउने। हाम्रो कार्यालयको काम यो प्राप्त जानकारी माथिल्लो निकायमा पठाउने यो होइन है, नपर्ने अन्तर्गत पर्दछ है साथी। त्यसपछि हाम्रो के छ? 7 नम्बर एमसिक्यू, कार्यालयको काम अन्तर्गत तलको कुन पर्दैन? प्राप्त जानकारीहरू सुरक्षित तौरले राख्ने, चल अचल सम्पत्तिको सुरक्षा गर्ने, कार्यालयको गतिविधि प्रगतिप्रति लागि निकाय पठाउने, तथ्याङ्क एवं जानकारी राख्ने र तिनको विश्लेषण गर्ने। हाम्रो कार्यालयको के भन्छ काम अन्तर्गत के पर्दैन? यो कार्यालयको गतिविधि प्रगति, यता हेर, कार्यालयको गतिविधि प्रगति प्रतिवेदन लागि सम्बन्धित निकायमा पठाउने है, यो हाम्रो पर्दैन साथी। त्यसपछि के छ यता? कार्यालयको काम अन्तर्गत देखाइ कुन पर्दछ? त कार्य सम्पादनका लागि आवश्यकता अनुसार सामग्री व्यवस्थापन गर्ने हैन, यो पनि हो है। त्यसपछि कार्यालयको गतिविधि प्रगति प्रतिवेदन तयार पार्ने, यो पनि हाम्रो कार्यालय काम हो है। त्यसपछि आर्थिक क्रियाकलाप सञ्चालन गरी अभिलेख तयार पार्ने, यो पनि हाम्रो कार्यालय काम हो है। त्यो तिनटै ठिक छ भने के हुन जान्छ? डी हुन जान्छ हाम्रो है। त्यसपछि यता हेर साथी है, कार्यालयको के के काम छ त सर म भन्न गएँ है। कार्यालयको के के काम कार्यहरू के के छ? जनसम्पर्क गर्ने हैन, सम्पर्क गर्ने, त्यसपछि जानकारी प्राप्त गर्ने एवं आवश्यकता अनुसार जानकारी उपलब्धि गराउने। के हुन्छ, कुनै कुराहरू थाहा पाउनु पर्यो हैन, आवश्यकता अनुसार आफूलाई थाहा हुनु पर्यो, अरूलाई पनि जानकारी गराउने काम हुन्छ है। कर्मचारी व्यवस्थापन गर्ने पनि काम हुन्छ है। त्यसपछि आवश्यकता सामग्रीको व्यवस्था, कुन सामग्रीको आवश्यकता छ त्यसको व्यवस्थापन गर्ने है। त्यसपछि आर्थिक क्रियाकलापको सञ्चालन गरी अभिलेख तयार पार्ने। अब आर्थिक क्रियाकलाप जुन प्रत्येक वर्ष आउने गर्छ हैन आर्थिक क्रियाकलाप, त्यसलाई तयार पारी अभिलेख तयार पार्ने है। त्यसपछि योजना निर्माण एवं कार्यान्वयनमा, अब योजनाको निर्माण भइसकेपछि त्यसको कार्यान्वयनमा ध्यान दिने है। त्यसपछि प्राप्त जानकारी सुरक्षित तौरले राख्ने, अब कुनै कुराको जानकारी भयो त्यो कुराहरूलाई सुरक्षित तौरले राख्ने है। त्यसपछि चिठी पत्रहरू प्राप्त गर्ने र पठाउने, चिठी पत्र कुनै आयो भने त्यसलाई प्राप्त पनि गर्ने र पठाउने पनि कस्तो छ अवस्था अनुसार है। त्यसपछि तथ्याङ्क एवं जानकारी मिलाएर राख्ने, साथै तिनको विश्लेषण गर्ने, फाइलिङ गर्ने हैन, कुनै कुराको छ भने फाइलिङ गर्ने। त्यसपछि कार्यालयको गतिविधिको प्रगति प्रतिवेदन तयार पार्ने। त्यसपछि के छ? चल अचल सम्पत्तिको सुरक्षा गर्ने, चल अचल सम्पत्तिको हाम्रो सुरक्षा गर्ने है। सम्पादित कार्यहरू व्यक्ति एवं संस्था मूल्याङ्कन गर्ने। यति थियो हाम्रो कार्यालय कामहरू साथी है। त्यसपछि हाम्रो के छ नेक्स्ट यता? कार्यालयको महत्व कुन होइन? कार्यालयको महत्व कुन होइन? जनसम्पर्क केन्द्र कि सेवा केन्द्र, समन्वय केन्द्र? जनसम्पर्क केन्द्र यो पनि हो, सेवा केन्द्र पनि हो कार्यालयको महत्व है। समन्वय केन्द्र पनि कार्यालयको महत्व हो। यो मिलन केन्द्र कार्यालयको महत्व होइन है। मिलन केन्द्र कार्यालयको महत्व होइन। त्यसपछि कार्यालयको महत्व अन्तर्गत यहाँ कुन पर्दैन? सञ्चार केन्द्र यो कार्यालयको अन्तर्गत पर्दछ है। अभिलेख केन्द्र एवं स्मरण केन्द्र यो पनि कार्यालयको अन्तर्गत पर्दछ। छलफल केन्द्र, यो छलफल केन्द्र हाम्रो कार्यालयको महत्व अन्तर्गत पर्दैन है। कार्यालयको महत्व कुन पर्दछ? कार्यालयको अन्तर्गत कुन पर्दछ महत्व अन्तर्गत? सेवा सहयोग केन्द्र यो पर्दैन, नियन्त्रण केन्द्र यो पनि हुँदैन है, सञ्चार केन्द्र यो पनि हुँदैन, सुझाव केन्द्र है, सुझाव केन्द्र हुन्छ हाम्रो कार्यालयको महत्व अन्तर्गत। त्यसपछि के छ हाम्रो देहायको कुन भनाइ सही छ हैन? कार्यालय भनेको कुनै पनि कार्य गर्नका लागि खोलिएको विविध प्रकारको जानकारीहरूको स्रोत केन्द्र हो। कार्यालयले आवश्यक जनशक्ति नियुक्ति गरी काम गर्ने ठाउँमा पठाउँछ। विशेष गरी सञ्चारका प्रविधि अपनाउन समन्वय गर्नु, गुणस्तरीय प्रतिभूत सेवा उपलब्ध भए नभए नियन्त्रण गर्न, अभिलेख राख्न, कर्मचारीलाई सहयोग गर्नका लागि कार्यालयको महत्त्व रहेको छ। यो सबै ठिक छ भने हाम्रो डी हुन जान्छ है। त्यसपछि तलको भनाइबाट विचार गर्नुहोस्। कार्यालय काम बढी दक्षताका साथ सम्पन्न हुनु आवश्यक हुन्छ, यो ठिक छ है। त्यसपछि के छ हाम्रो, यो ठिक छ भने अझै के छ हेर। त्यसपछि कार्यालय कामलाई पनि उत्पादकै एक अङ्ग मानिन्छ, यो पनि ठिक हो है। कार्यालयले गर्नुपर्ने कार्यहरू बढ्दै गएको पाइँदैन, यो भएन है। यो दुइटै ठिक छ भने हाम्रो के एन्सर हुन जान्छ, 1 र 2 मात्र ठिक हो, 1 र 2 मात्र ठिक हो है। त्यसपछि संस्थाको उद्देश्य अनुसार कार्यालय गठन कति किसिमबाट गर्न सकिन्छ? संस्थाको उद्देश्य अनुसार कार्यालय गठन हाम्रो कति किसिमबाट गर्न सकिन्छ साथी? दुई किसिमबाट है, दुई किसिमबाट। देहायको कुन थायी कार्यालय अन्तर्गत पर्दैन? मन्त्रालय कि विभाग, संस्थान कि परियोजनाको कार्यालय? परियोजनाको कार्यालय हाम्रो के भन्छ है, परियोजना कार्यालय हाम्रो संस्था थायी कार्यालय अन्तर्गत पर्दैन है। त्यसपछि नेक्स्ट क्वेसन के छ साथी हाम्रो, देहायको कुन भनाइ सही छ है? के भन्छ, कर्तव्य, नाफा, सेवाको हिसाबले कार्यालय 5 प्रकारको हुन्छ। निरन्तर कार्यालय सञ्चालित थायी रूपमा रहेका कार्यालय थायी कार्यालय भनिन्छ। यो कर्तव्य के भन्छ, कर्तव्य, नाफा र सेवाको हिसाबले कार्यालय हाम्रो 5 प्रकारले हुन्छ, यो ठिक छ है। त्यसपछि कर्तव्य, नाफा र सेवाको हिसाबले कार्यालय कति भागमा विभाजन गरिन्छ? अब के छ हाम्रो 17 नम्बर क्वेसन, कर्तव्य, नाफा र सेवाको हिसाबले कार्यालय कति भागमा विभाजन गरिएछ? त्यो 3 भागमा विभाजन गरिएको छ है। त्यसपछि 3 प्रकारका कार्यालय अन्तर्गत ध्याएको कुन पर्दछ? सरकारी कार्यालय, व्यावसायिक कार्यालय, सेवा सम्बन्धी कार्यालय, तिनटै ठिक छ, तिनटै प्रकारको हुन्छ भने माथिको सबै हुन जान्छ हाम्रो एन्सर है, माथिको सबै हुन जान्छ हाम्रो एन्सर। त्यसपछि 19 नम्बर क्वेसन हाम्रो के छ, सरकारी कार्यालयको मुख्य उद्देश्य कुन हो? मुलुकलाई राम्रो शासन व्यवस्था कायम गरी जनताको आवश्यक पुरा गर्ने, ठिक हो। मुलुकको आर्थिक, सामाजिक एवं राजनैतिक विकासका लागि आवश्यक वातावरण तयार गर्ने, ठिक हो है। त्यसपछि मुलुकलाई अन्तरिक्ष सुरक्षा प्रदान गर्ने र बाह्य हमलाबाट बच्ने, यो पनि ठिक हो। यो तिनटै ठिक छ भने हाम्रो के हुन जान्छ, डी हुन जान्छ है, डी हुन जान्छ। त्यसपछि देहायको कुन भनाइ बेठिक छ, गलत हो? देहायको कुन भनाइ गलत हो हाम्रो है। व्यावसायिक कार्यालय 4 प्रकारमा विभाजन गरिएको छ। व्यवसाय यो नै सुरु नै गल्ती हो, किनकि व्यावसायिक कार्यालय हाम्रो 2 भागमा विभाजन गरिएको छ, यो गल्ती छ है व्यवसाय यो। त्यसपछि या तल क्वेसन पनि छ 21 नम्बर है, व्यावसायिक कार्यालय कति प्रकारको विभाजन गरिएको छ? त 2 प्रकारको व्यावसायिक कार्यालय हाम्रो 2 प्रकारले विभाजन गरिएको छ है। त्यसपछि नेक्स्ट क्वेसन के छ साथी हाम्रो 22 नम्बर, देहायको कुन भनाइ बेठिक छ? देहायको कुन भनाइ गलत छ है? व्यावसायिक कार्यालय सरकारी लगानी भए संस्था, निजी लगानी भएको संस्था पर्दछ। सरकारी लगानी भएको संस्था स्थापना एवं आवयको जिम्मेवारी सरकारले लिएको हुन्छ। सरकारी लगानी भएको व्यावसायिक संस्था नाफाको उद्देश्यले मात्र नभई नागरिकतालाई अधिकतम सेवा सुविधा पुर्याउने उद्देश्यले स्थापना गरिएको छ। यो पनि ठिक हो, यो पनि ठिक हो। त गल्ती हामीलाई क्वेसन के सोधेछ, कुन बेठिक हो? त सरकारी संस्थाहरूको पृथक कानुन अस्तित्व हुँदैन, यो बेठिक हो हाम्रो है। सरकारी कर्मचारीको पृथक कानुन अस्तित्व हुँदैन है। त्यसपछि के सरकारी संस्थानको प्रकृतिसँग कुन मिल्दैन? कार्यालयको व्यवस्थापन र नियन्त्रण सरकारबाट हुन्छ, पृथक कानुन अस्तित्व हुन्छ, ठिक है। त्यसपछि के छ हाम्रो, यी कार्यालयहरू सेवाभाव रहेको हुन्छ, संस्थानहरूद्वारा वस्तु वा उत्पादन एवं वितरण गरिँदैन भने के हुन जान्छ यसको? यसको डी हुन जान्छ हाम्रो है। संस्थानद्वारा वस्तु वा सेवाको, संस्थानद्वारा वस्तु वा सेवाको उत्पादन एवं वितरण गरिँदैन है। त्यसपछि नेक्स्ट हाम्रो के छ, 24 नम्बर क्वेसन के छ, तलको भनाइबारे विचार गर्नुहोस्। सरकारी लगानी भएका संस्थामा सेवा भाव रहेको हुन्छ, सही हो होइन, सही कुरो हो। संस्थाहरूको वित्तीय व्यवस्थापन स्वतन्त्र किसिमको हुन्छ, ठिक हो होइन। त्यसपछि संस्थाहरूको कार्य सञ्चालन सीमित र सञ्चालक समितिका अधिकार प्राप्त अध्यक्ष वा सो प्रान्त आदेश अनुसार अनुरूप गरिनेछ। यो तिनटै हाम्रो के ठिक हुन जान्छ है। तिनटै ठिक छ भने के हुन जान्छ, 1 2 3 सबै सही हो, डी हुन जान्छ हाम्रो है। त्यसपछि व्यक्ति वा व्यक्तिको समूहद्वारा पुँजी लगानी गरी खोलिएको कार्यालयले के भनिन्छ? व्यवसायिक कार्यालय, व्यवसायिक कार्यालय।
त्यसपछि के छ? निजी लगानी भएका संस्था कार्यालयमा प्रकृतिसँग कुन मिल्दैन? खास गरी नाफा आर्जन गर्ने उद्देश्यले चलाएको छ, यो ठिक हो, किनकि निजी कार्यालय हाम्रो खास गरी के हुन्छ? नाफाको उद्देश्यले खोलिएको हुन्छ है। त्यसपछि व्यवसाय सम्बन्धी अधिकार प्रोप्राइटर वा सञ्चालक समितिमा केन्द्रित हुन्छ, यो ठिक हो होइन। त्यसपछि अधिकतम सङ्ख्यामा कर्मचारी हुन्छ, प्रशासनिक खर्च सकभर कम हुन्छ, प्रशासनिक के भन्छ प्रशासनतर्फको खर्च हाम्रो लगभग कम हुन्छ निजी कार्यालयमा है, यो हुँदैन सीको है। अधिकतम सङ्ख्यामा कर्मचारी राखेको हुन्छ। हाम्रो प्राइभेटतिर निजी लगानीतिर पो अधिकतम सङ्ख्यामा कर्मचारी राख्दैन है, त्यो यो हुँदैन, सी हुँदैन हाम्रो है, सी एन्सर हुँदैन। त्यसपछि के छ हाम्रो ध्यान कुन भनाइ सही छ है? निजी लगानी भएका संस्थाका कार्यालयहरूमा कुनै पनि निर्णय तुरन्त हुन्छ, यो ठिक हो, किनकि हाम्रो निजी लगाएको कार्यालयमा संस्थाको लगानी निजी के भन्छ निर्णय छिटो आउँछ होइन। त्यसपछि निजी लगानी भएका संस्थाका कार्यालयहरूमा कर्मचारी न्यून मात्रामा हुन्छ, दुइटै ठिक हो, किनभने निजी लगानी भएको संस्थामा हाम्रो निर्णय पनि छिट्टै आउँछ कुनै कुराको है। त्यसपछि निजी लगानी भएको संस्थामा हाम्रो कर्मचारी पनि सङ्ख्या न्यूनतम हुन्छ, दुइटै ठिक छ भने के हुन जान्छ हाम्रो एन्सर सी, माथिको दुवै सही हो है। त्यसपछि के छ हाम्रो 28 नम्बर लास्ट क्वेसन 28 29 है। ध्यायको कुन भनाइ सही छ? नागरिकलाई सेवा पुर्याउने उद्देश्यको लागि खोलिएको कार्यालय सेवा सम्बन्धी कार्यालय ठिक है। त्यसपछि सेवा सम्बन्धी कार्यालयको व्यवस्थापन स्वतन्त्र प्रकारको हुन्छ, यो पनि ठिक हो। सेवा सम्बन्धीको कार्यालयहरूले नागरिकतालाई निस्वार्थ रूपले सेवा पुर्याउँछ, यो तिनटै ठिक हो भने हाम्रो एन्सर के हुन जान्छ साथी? डी है, अल माथिको सबै। सेवा सम्बन्धी कार्यालयहरूको कार्यशैलीभित्र कुन पर्दैन? स्वतन्त्र कानुन अस्तित्व कि अझै के छ? स्वतन्त्र कानुन अस्तित्व हुँदैन, निश्चित नियमद्वारा तयार गरिएको सीमित मार्फत कार्यालय नियन्त्रण एवं व्यवस्था हुँदैन, आर्थिक व्यवस्थापन संस्थाको सभाले व्यवस्था गर्नु, यो के भन्छ? सेवा सम्बन्धी कार्यालयको कार्यशैलीभित्र कुन पर्दैन? स्वतन्त्र कानुन अस्तित्व हुँदैन, यो हुँदैन, ए स्वतन्त्र कानुन अस्तित्व हुँदैन है। यस्तै हाम्रो के भन्छ कार्यालयको परिचय महत्व अन्तर्गत यति नै 29वटा क्वेसन थियो साथी है। यो पार्ट 1 थियो है। म यस्तै पार्ट पार्ट बनाएर तपाईहरुको बिचमा कार्यालय व्यवस्थापनको टोटल क्वेसनहरू ल्याउँछु है। यस्तै तपाईहरुको सक्दो मलाई विश्वास लागिरहेछ सक्दो हेल्पफुल नै होला भने तपाईहरुले भिडियोलाई सक्दो लाइक, च्यानललाई सब्सक्राइब, साथीलाई सेयर गर्नुहोला। हस्त धन्यवाद। म नेक्स्ट भिडियोमा फेरि भेटौँला।